नमस्कार, तपाईँलाई स्वतन्त्र आवाजमा स्वागत छ। आज हामी दक्षिण सिक्किमको राबोङ बजारमा आएका छौँ। राबोङ तपाईँलाई याद छ, राबोङदेखि केही माथि बुद्ध पार्क छ अनि बुद्ध पार्कको छेउमा यो छोजो लेक छ। छोजो फेस्ट 2025 तपाईँलाई याद छ, 11 तारिकदेखि सुरु हुँदैछ। यसको तयारीलाई लिएर आज हामीले यहाँनिर जानकारी सङ्ग्रह गर्नका निम्ति आएका थियौँ र यहाँनिर धेरै जग्गा घुमेपछि हामीले यहाँको विस्तृत जानकारी हाम्रो यो अर्गनाइजिङ कमिटीको जेनरल सेक्रेटरी विष्णु शर्माबाट लिने जमर्को गरिरहेका छौँ र हामी उहाँबाट यो कार्यक्रमको बारेमा विस्तृत जानकारी फेरि लिनेछौँ। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
र तपाईँहरूको तयारी कति प्रतिशत सकिसकेको छ, किनकि 11 तारिक त उद्घाटन हुनुपर्ने हो होइन?
हामीले जुन चाहिँ तयारी गर्नुपर्ने कुराहरूमा सबै कुरालाई ध्यानमा लिएर हामीले तयारी गरिरहेका छौँ। तपाईँहरूले देख्नुहुँदैछ है। विशेष गरी डिस्कभर राबोङ छोजो फेस्ट 2025 यस वर्ष First Chief Minister's Gold Cup volleyball टुर्नामेन्टको आयोजना हुन गइरहेको छ। मुख्य आकर्षण यस वर्षको 2025 को छोजो फेस्टमा यही नै छ। त्यसर्थ त्यसलाई मुख्य रूपमा फोकस गरेर हाम्रो जुन चाहिँ तयारी हुनुपर्ने थियो, विशेष गरी भलिबलको जुन चाहिँ ग्राउन्ड छ त्यसलाई तयार गरिनुपर्ने थियो, त्यसमा हामीले लगभग लगभग तयार गरिसकेका छौँ र त्यस सँगसँगै विभिन्न कार्यक्रमहरूलाई पनि समावेश गरिएको हुन कारणले गर्दाखेरि त्यसमा चाहिने जति पनि हामीलाई इन्फ्रास्ट्रक्चरहरू थियो त्यसमा लागि परिरहेका छौँ, यहाँहरूले देख्नुहुँदैछ। र First Chief Minister's Gold Cup volleyball tournament 10वटा टिमले पार्टिसिपेसन गरेका छन् यस वर्ष र 11 देखि 16 तारिक यही छोजो परिसरमा खेलाइनेछ। र त्यसको सँगसँगै अहिले तपाईँहरूले राबोङको न्यू मार्केटमा इन्ट्रा सिक्किम भलिबल टुर्नामेन्ट पनि भइरहेको देख्न पाउनुहुनेछ र त्यसमा 15वटा टिमले हिस्सेदारी लिएका थिए, जो लगभग लगभग अब अन्तिम चरणमा आजबाट आएको छ र फाइनल खेला भने हामी 15 तारिक यही नै खेलाउनेछौँ। र जति पनि हाम्रो अरू स्पोर्ट्स एक्टिभिटीमा हाम्रो 18 किलोमिटरको जुन चाहिँ ट्रेल रन, मैनामला ट्रेल रन छ, त्यसको निम्ति जुन चाहिँ ट्रेक हामीलाई चाहिएको थियो मैनामलामा, त्यो ट्रेक पनि लगभग लगभग सरसफाई भएर कहीँ टुटेको फुटेको जग्गामा त्यसलाई सबै कुरा बनाउने पनि काम हाम्रो सकिएको छ भने साइक्लिङमा जसले पनि निगरानी राखेर हेर्नुहुँदैछ उहाँहरूले साइक्लिङको लागि पनि सबै कुराको तयारी गरिसक्नु भएको छ। अनि हामी जहाँ अहिले यो छोजो लेकभित्र छौँ, छोजो भन्नाले नै हामी पोखरी बुझ्छौँ, तर अरू मान्छेलाई बुझाउनु पर्दा हामीले लेकलाई पनि भन्ने गर्छौँ। त्यसो गर्दा यो झिल रहेछ भनेर बुझ्ने गरिन्छ, किनभने लोकल भाषामा, सिक्किमिज भाषामा छोजो भन्नाले एउटा पोखरीलाई नै सम्बोधन गरेको बुझिन्छ। र यस भेगमा राबोङमा धेरै अघिदेखि पनि पाङलाप्सो पर्वसँग पनि भलिबललाई जोडिएको तपाईँहरूले देख्नुभएकै हो र रेनाउन्ड प्लेयरहरू इन्डियाका प्लेयर्सहरूले यहाँ पार्टिसिपेसन जनाएका हुन्, खेलेका हुन्। र यो वर्ष भने नेसनल मात्र नभएर इन्टरनेसनल लेभलको टिमहरूले पनि यहाँ पार्टिसिपेसन जनाएका छन्, जो मुख्य आकर्षण रहेको छ। र यो सँगसँगै पछाडि बाङ्गे बजार जुन चाहिँ भर्खरै सकिएको माघे सग्राती मेला जोरथाङमा एउटा चर्चाको विषय बनेको थियो, त्यसरी नै हाम्रो जग्गा जुन चाहिँ राबोङको एउटा संस्कृतिसँग जोडिएको कच्चा गड्डीको प्रचलन थियो, जो आज भोलि मासिएर गएको छ, त्यसलाई गड्डीलाई त्यसले गर्दाखेरि जुन चाहिँ कच्चा गड्डीको पनि हामीले एउटा सेन्टिटीलाई बचाइराखौँ है, त्यो कुराहरूलाई पनि अहिले आउने जेनेरेसनलाई कस्तो हुन्थ्यो भन्ने कुरा, किनभने अहिले सबै हामी ससानो खानपानकै कुराहरू गऱ्यौँ भने पनि प्रायः जस्तो वेस्टर्न कल्चरसँग जोडिएको हामी देख्छौँ भने हाम्रै कल्चरमा बनिएको गुराँसको रक्सीहरूदेखि लिएर इत्यादि कुराहरू, यसलाई अन्यथा नलिनु होला, तर अब यो हाम्रो खानपानकै विषयभित्र आउँछ। त्यसरी नै कतिवटा हाम्रा लोकल क्रुजिनहरूलाई हामीले फोकस गरेर यहाँकै लोकल एन्टरप्रेनर्सहरू जसले गर्न चाहन्छन् उहाँहरूको निम्ति हामी पछाडि त्यो पनि सुविधा गराएका छौँ। र यसै पोखरीमा तपाईँहरूले बोटिङको पनि आनन्द लिन सक्नुहुनेछ। माथि हेर्नुभयो भने तपाईँहरूले स्काई साइक्लिङ पनि छ। त्यसरी नै हाम्रो विभिन्न अरू एक्टिभिटिजहरू यहाँ हुनेछ र रक क्लाइम्बिङमा पनि चासो राख्नेको निम्ति रक क्लाइम्बिङ पनि छ। त्यसरी नै कसकोमा कति पावर छ, कतिको एन्डोरेन्स शक्ति छ भनेर हामी त्यो जज गर्नका निम्ति, या कसैलाई म धेरै नै बलवान छु, शक्तिशाली छु भन्ने लाग्छ भने उहाँको निम्ति हामीले स्ट्रङ्गेस्ट म्यानको पनि एउटा कन्टेस्ट राखेका छौँ, जसमा ह्यान्डसम एउटा प्राइज हामीले घोषणा पनि गरिसकेका छौँ। 75,000 जित्नेलाई छ, सेकेन्डलाई 50,000 को छ, त्यसको निम्ति रेजिस्ट्रेसन प्रक्रिया चलिरहेको छ। र यी इत्यादि कुराहरूलाई हामीले फिटनेसलाई पनि अलिकति ध्यानमा दिएर जति पनि युवाहरू छन् उहाँहरूले खेलकुद र फिटनेससँग जोडियोन् भन्ने हाम्रो एउटा सोच र हाम्रो भन्दा पनि यसमा सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किममा स्पोर्ट्सलाई पनि लिएर सबै सामर्थ्य सिक्किम जब बन्छ त्यो सुनौलो परिकल्पनासँग चाहिँ हाम्रा युवा वर्ग पनि फिट भएको उहाँले पनि देख्न चाहन्छन्। त्यसले गर्दाखेरि हाम्रो जति पनि फिटनेसमा अगाडि आउन् भनेर हामीले यो विभिन्न कार्यक्रमहरूको पनि आयोजना यहाँ गरिरहेका छौँ र यसलाई लिएर जुन तयारी हुनुपर्ने थियो त्यो तयारीहरू भइरहेको छ। र यसै परिसरमा तपाईले विभिन्न क्यानोपीहरू देख्नुहुँदैछ। यहाँ जति पनि सिक्किम मात्र नभएर बाहिरबाट पनि एक्जिबिसन गर्न चाहनुहुने जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति हामीले धेरै अघिदेखि भनिसकेका थियौँ र उहाँहरूले यहाँ आएर एक्जिबिसनहरू गर्नुहुनेछ भनेदेखि यसैको छेउमा तपाईले जति पनि हाम्रा फ्लावर्स ग्रोवर्सहरू हुनुहुन्छ, जसले पनि फुलको खेतीहरू गर्छन्, उहाँहरूलाई पनि प्रोत्साहन मिलोस् र उहाँहरू बीचमा पनि एउटा कम्पिटिसन राखेर फुलको प्रदर्शनी पनि गर्ने अनि उहाँहरूलाई कम्पिटिसनमा पनि ल्याउने। त्यसो गर्दाखेरि अझ उहाँहरूलाई प्रोत्साहन हुन्छ, उहाँहरूको जीविका उपार्जनमा एउटा राम्रो थप उहाँहरूलाई ऊर्जा मिलोस् भनेर हामीले त्यो पनि गरेका छौँ। र यी विविध कुराहरूलाई लिएर यस वर्षको हाम्रो यो छोजो फेस्ट हुनेछ भने अबका युवाहरूलाई प्राय जस्तो उहाँहरूले इन्टरटेनमेन्टमा पनि अलिकति रुचि राखेको हामी बुझ्छौँ। त्यसले गर्दाखेरि म्युजिक र कल्चरलाई पनि जोडेर हामीले नाइटका इभेन्टहरू पनि राखेका छौँ र यही विविध कुराहरूलाई यहाँ म जानकारी गराउन चाहे।
बेलुकाको नाइट प्रोग्राममा चाहिँ गेस्ट आर्टिस्ट को को आउनुहुँदैछ अनि स्थानीयहरूले पनि पर्फर्मेन्स दिन्छ कि दिँदैन?
यसमा यस्तो छ, पहिलो दिनको कार्यक्रममा हामीले इभिनिङमा जब हाम्रो यो भलिबलको खेला सकिए पश्चात त्यो दिन हाम्रो ग्ल्यामर राउन्ड हुनेछ, किनभने यस वर्ष हामीले छोजो फेस्टमा ब्युटी पेजेन्ट पनि राखेका थियौँ, जो मिस छोजो कहलाइनेछ बादमा गएर, जसले पनि जित्नेछन्। त्यसर्थ पहिला त्यसको राउन्ड हुनेछ, त्यस पछाडि पूर्ण राई अनि दाजुभाइहरू फेमस सिङ्गर हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँको पर्फर्मेन्स रहनेछ। अनि 12, 13 अनि 14 मा सिक्किमका ख्यातिप्राप्त ब्यान्डहरूमध्ये तीनवटा ब्यान्डले यहाँ पर्फर्मेन्स डे वाइजको रूपमा गर्नेछन्। 12, 13 अनि 14। एक दिन क्रस रोडको छ, एक दिन मानवको छ, एक दिन सालाखाला ब्यान्डको छ र यी तीनैवटा ब्यान्डले तीनवटा पर्फर्मेन्स दिनेछन्। अनि 15 तारिकमा हाम्रो नाइटमा कुनै इभेन्ट छैन। 16 तारिक यहाँ हाम्रो बलिउडका फेमस सिङ्गर आउने निदो हुँदैछ र यसलाई तपाईँ आगामी भिडियोमा हामी तपाईहरूलाई फेरि उहाँको पुरा डिटेल्सको साथमा हामी भन्नेछौँ र हामी चाहन्छौँ कि बलिउडको कुनै फेमस सिङ्गर यहाँ आएर हामी हाम्रो माझमा यस भेगमा यदि पर्फर्मेन्स गरिदिनु भयो भने सायदै टुरिज्म इन्डस्ट्रीमा पनि बुस्ट हुने थियो होला र उहाँका चाहनेहरूको यहाँ भिड हुने थियो। त्यसले गर्दा हाम्रो जग्गा पनि प्रमोट हुने थियो र जति पनि म्युजिकसँग संलग्न रहेका जति पनि हाम्रा आर्टिस्टहरू हुनुहुन्छ लोकल, उहाँहरूलाई पनि प्रोत्साहन मिल्ने थियो होला, उहाँहरूलाई पनि उहाँहरूबाट कुनै कुरा सिक्ने मौका मिल्ने छ होला भन्ने लागेर यो कुरा हामी गर्ने भएका छौँ। र यसमा जो डेलीको डे कल्चर छ त्यसमा पनि सिक्किमका 6वटा डिस्ट्रिक्टका एक एकवटा डान्स एकाडेमीको पर्फर्मेन्स हामी मिनिमम पनि गराउने छ, हुनसक्छ यो दुईवटा पनि हुनसक्छ। त्यसरी नै सिक्किमका जति पनि हाम्रा ख्यातिप्राप्त सिङ्गर्सहरू छन् जसले आफ्नै एल्बम निकालिसकेका छन्, उहाँहरूलाई पनि एउटा सिङ्गिङको हामी मौका यहाँ दिनेछौँ भने यसै बर्फुङ क्षेत्र अन्तर्गतका विभिन्न पाठशालाहरूबाट छानिएर उहाँहरूले यो 5-6 दिनको प्रोग्राममा स्कुल्सले पनि एक एकवटा कल्चरल एक्टिभिटिज गर्नेछन्।
अर्को कुरा चाहिँ म के सोध्न चाहन्छु भने यो तपाईँहरूले दाबी गर्नुहुँदैछ देशकै सबैभन्दा ठुलो तपाईँहरूले इभेन्ट हुँदैछ भनेर तपाईँले दाबी गर्नुहुँदैछ, धेरै मात्रामा पर्यटकहरू आउने सम्भावना छ। उहाँहरूलाई थाम्ने अथवा उहाँहरूको डिमान्ड फुलफिल गर्न सक्ने हस्पिटालिटीदेखि लिएर पार्किङदेखि लिएर यसको व्यवस्थाहरू पनि छ कि छैन?
हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा यहाँ योभन्दा अघि पनि धेरै ठुल्ठुला यस्ता इभेन्टहरू भएका हुन्। यदि नेपाली जगतका सेलिब्रिटीहरूकै कुरा गर्यौँ भने बहुत ठुला ठुला सेलिब्रिटीहरूले पनि यस जग्गामा पर्फर्मेन्स अलरेडी गरिसकेका छन् र त्यसको हामीलाई सानो तजुर्बा त छ नै। अनि त्यो सँगसँगै जति पनि टुरिस्ट आउनुहुन्छ उहाँहरूको निम्ति राबङ्ला परिक्षेत्रभित्र धेरैवटा होटल्सहरू छन् जहाँ उहाँहरूलाई हामीले सुविधा दिलाउन सक्छौँ भने वरिपरिका जग्गामा यहाँदेखि लिएर तपाईँहरू बोरुङलाई हेर्नुहोस्, मुनि सेलेप छ, यो जग्गामा हेर्नुहोस्, यी विविध जग्गाहरूमा होमस्टेहरूको कल्चर पनि छ। होमस्टेहरूमा पनि उहाँहरूले गएर यहाँको लोकल होमस्टेहरूको आनन्द लिन सक्नुहुनेछ।
अनि पार्किङको कुरा गर्नु पर्दाखेरि तपाईहरुले माथि देख्नुहुँदैछ बुद्ध पार्ककै छेउमा यहाँ ठूलो एउटा पार्किङको लट बनिएको छ। त्यस जग्गामा उहाँहरूलाई पार्किङको व्यवस्था मिलाइएको छ। पूरा डिस्ट्रिक्टका सिनियर एसपी लगायत यहाँका पुलिस प्रशासन अनि यहाँका सब डिभिजनल मेजिस्ट्रेट आफै ब्लक डेभलपमेन्ट अफिसर सबै लागि परेर माननीय क्षेत्र विधायक महोदय एवं श्रीमान टाँसी ग्याल्पो भुटिया दुवैजना यहाँ प्याट्रोन हुनुहुन्छ र यो फेस्टिभल नै सम्माननीय मुख्यमन्त्री महोदयको सोझै निगरानीमा उहाँकै मुख्य संरक्षकको रूपमा यस फेस्टिभललाई हेर्नुहुँदैछ। त्यसर्थ सबै कुराको व्यवस्था हामीले त्यही लेभलमा मिलाएका छौँ। कुनै पनि कुराको त्रुटि हुनबाट हामी पहिले सचेत रहेर ती कुराहरूलाई हामीले करेक्टिभ एक्सन्स लिएर हामीले गरि नै रहेका छौँ अनि गर्नेछौँ।
अर्को लास्ट अन्तिम प्रश्न चाहिँ म के गर्न चाहन्छु भने यहाँबाट तपाईँले जुन चाहिँ म्याराथन रन तपाईँले आयोजन गर्दै हुनुहुन्छ माथि मैनमसम्म, अनि यसको रुट लामो छोटो यसको टेक्निकल कुराहरू सबै जाँच गरेर तपाईँले निर्णय लिनुभएको हो कि?
यसमा यस्तो छ, जुन चाहिँ ट्रेल रन 18 किलोमिटरको गरिँदैछ यसमा हामीले गराउने होइन, यसमा टेक्निकल टिम छ जो युथ अफेयर्स डिपार्टमेन्टबाट गभर्नमेन्ट अफ सिक्किमले नै उहाँहरूलाई खटाउने छन्। जो पनि स्पोर्ट्स एन्ड युथ अफेयर्सका माननीय मन्त्री लगायत उहाँहरूको डिपार्टमेन्टसँग नै हामीले पत्रचार गरेर उहाँहरूले नै त्यसको निम्ति टिम खटाउने छन् भने हाम्रो वाइल्ड लाइफ सेन्चुरीभित्र पर्ने हुनाले गर्दाखेरि वाइल्ड लाइफको जति पनि क्लजेसहरू छ उहाँहरूको निम्ति हामीले पत्रचार गरिसकेर ट्र्याक पनि उहाँहरूले नै सफाई गरिदिनु हुँदैछ र जो पनि प्रो म्याराथन रनर्सहरू ट्रेलमा कुद्ने गर्छन् उहाँहरूको निम्ति 18 किलोमिटर नर्मल हो। किनभने योभन्दा अगाडि तपाईँले म्याराथन म्यान अफ सिक्किम अमर सुब्बाले जुन चाहिँ कन्डक्ट गराएको दरापमा तपाईँहरूले देखिहाल्नुभयो, त्यहाँ पनि यस्ता प्रो रनर्सहरू बहुत आएका थिए। उहाँहरूको निम्ति यो कुनै ठूलो आपत्तिको कुरा होइन। हामीले देख्दाखेरि हुनसक्छ यो उकालो पर्ला, हाई एल्टिट्युडमा कुद्दाखेरि धेरै लामो डिस्टेन्स होला भन्ने लाग्ला, तर प्रो रनर्सहरूको निम्ति यो नर्मल हो र उहाँहरूले यस्ता विभिन्न इभेन्टहरू गरिरहेका हुन्छन् र यसमा पुरा टेक्निकल टिम लागेर गर्नेछ। यसमा केवल हामी लोकलले मात्रै यसमा गरेका छैनौँ, टेक्निकल टिम छ यसमा।
Thank you so much तपाईँलाई।
धन्यवाद।